दामी चिजहरू हो त्यो निर। त्यो यतापट्टि आएर कालो बिकुमा, बिकुमा तिन प्रकारको हुन्छ।
बिकुमा तिन प्रकारको हुन्छ।
तिन प्रकारको हुन्छ। बिकुमा हिमरेखामा हुने पहेँलो बिकुमा हुन्छ।
पहेँलो पनि हुन्छ है?
पहेँलो हुन्छ र कालो बिकुमा हुन्छ र सेतो बिकुमा। सेतो बिकुमा यहीँ माथि लामीधुरादेखि पाइन्छ।
यो सन्दकपुर?
यहीँ मानेभन्ज्याङ माथि लामीधुरा, टङ्गु डाँडा, अलिक वरै।
हजुर, हजुर।
त्यहाँबाट पाइन्छ।
हजुर, हजुर।
अन्त त्यो पाइन्छ। त्यो चिजले तपाईँलाई ज्वरो आयो, ज्वरो आउँदैछ, चाहे काम ज्वरो होस्, चाहे देशनको ज्वरो होस्, चाहे चिसो गाडिएर आएको ज्वरो होस्, त्यो चिजलाई त्यो एक टुक्रा पानीमा मजाले उमाल, अनि ठिक्क सानो गिलासको एक गिलास ठ्याप्पै खाऊ, केही खानेकुरो अलिकति खाएर चट्टै सुत, छाङ छुङ ज्वरो।
त्यस्तो हुन्छ है?
त्यो क्लियर गरिदिन्छ, निमोनिया हुनु दिँदैन।
बिकुमाले?
बिकुमाले। यता गएर खानेकुरो पनि पचाइदिन्छ। खान्छौँ न हामीले ग्यास हुने, यस्तो पोइजन जस्तो हुने, त्यसलाई पनि काटिदिन्छ। अब बिख पोइजन पऱ्यो, बिख पऱ्यो, त्यति बेला सबभन्दा छिटो काट्ने दबाई चाहिँ बिकुमा हो।
ए, फुड पोइजन, मतलब खानामा पोइजनहरू।
पोइजनहरू पऱ्यो भने सबभन्दा छिटो त्यो सेतो बिकुमा होस्, कालो बिकुमा होस्, चाहे पहेँलो बिकुमा होस्, सानो एक टुक्रा टक्कै खुवाइदियो भने पोइजन काटिहाल्छ।
फुड पोइजन काटिदिन्छ है। त्यस्तो शक्ति हुन्छ है।
एउटा काँसको थालमा तपाईँले एउटा बिख हाल्नुहोस्, बिखको टुक्रा टक्कै पहिला छोडिदिनुहोस्, पानी टक्कै लगाएर, त्यहाँबाट त्यो बिकुमा टक्कै एक टुक्रा छोडिदिनुहोस्। त्यो पानीमा त्यसले घुमाएको घुमाएकै गर्छ, घुमाउनु थाल्छ, खेद्नु थाल्छ।
काँसे थालमा?
खेद्छ, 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 फुत्तै निकालेर फालिदिन्छ। बिकुमा त्यहाँ बस्छ, त्यो बिख फालिदिन्छ।
त्यो चल्छ है त्यस्तो?
त्यस्तो चल्छ। ठोकिनु पनि जाँदैन, कुदिराखेको मात्रै देखिन्छ।
पावरले।
पावरले फुत्तै फालिदिन्छ। अचम्मको चिज हो बिकुमा।
तर अहिले त हराउँदै गयो नि त है बिकुमा।
बिकुमा धेरै हरायो नि, मासिसक्यो नि सबै त, सबैले पैसाको लोभ गर्यो।
बिकुमाको बोट चाहिँ कस्तो हुन्छ खासै?
बिकुमाको बोट मसिनो, मेरो पुरानो फोन बिग्रियो, त्यसमा थियो फोटो। मैले दिपकलाई सानो सानो झ्याङ हुन्छ।
रुख चाहिँ होइन, सानो सानो झ्याङ।
अनि यत्रो यत्रो पोत्रा हुन्छ, त्यसको डाक्ला यत्रोसम्म हुन्छ, सप्रेको ठाउँमा यत्रोसम्म हुन्छ।
डाक्ला बेतलौरी जस्तो हुने।
बेतलौरी जस्तो, यति नै अल्गो भयो, योभन्दा अल्गो हुँदैन। त्यसको सिड फल्दाखेरि हरियो निलो फुल्छ, निलो पनि बिचमा सेतो परेको।
ए।
अन्त बिखले पनि त्यस्तै फुल्छ, तर बिखको चाहिँ यो डाक्ला चार पाटे हुन्छ, पत्ता सेम एउटै हुन्छ, फुल एउटै हुन्छ।
ए, बिख चाहिँ भिन्दै हो?
भिन्दै हो, तर बिकुमासँग पनि बिख।
बिख भन्नाले चाहिँ पोइजन हुने?
पोइजन हुने।
ए।
त्यो चाहिँ छुने बित्तिकै पोइजन लाग्ने।
हेत्तेरिका, त्यस्तो
बिख चाहिँ। तर बिकुमामा भागमा पनि बिख र बिकुमा सँगै हुन्छ फेरि एउटा। अब यो पुरानो जरा जुन छ, पोहोरको साल, यो साल, अब यति बेला गएर खन्दाखेरि पोहोरको जरा चाहिँ सबै बिख भएको हुन्छ। अब अहिले आएर फल्ने जरा चाहिँ बिकुमा हो। अब बिख भएको जरा चाहिँ टक्कै यसरी भाँचेर हेर्दाखेरि पानी अलिक मौजुमालो जस्तो पानी पसेको हुन्छ। त्यसले चाहिँ टक्कै मात्छ। डाँफे मुनलले के गर्छ हो, त्यो बिख खान्छ। बिख, त्यो अर्को बिख पनि खान्छ, खोजी खोजी खान्छ, टन्न आउँछ, पुरा मात्छ, पुक्लुक पुक्लुक लड्ने। त्यति बेला चाहिँ गएर त्यो बिकुमा चाहिँ एकै गाँस मात्र खान्छ। फेरि त्यो बिकुमा।
ए, मातेपछि चाहिँ?
मातेपछि टक्कै एक गाँस चट्टै टुराएर सानो टुक्रा खान्छ, टक्कै निल्छ गर्छ, तन्किन्छ, चट्टै एकैछिन।
त्यो त प्रत्यक्ष तपाईँले देख्नु भएको है?
एकदम।
अच्छा मेमे, के केमा चाहिँ भन्नुभयो, बिकुमा चाहिँ के केमा चाहिँ खान्छ भन्नु?
सानो अमान भइरह्यो, चक्कर लागिरह्यो, त्यति बेला पनि बिकुमा खाइन्छ।
ज्वरोमा पनि?
सानो टुक्रा। ज्वरोमा चाहिँ त्यो बिकुमालाई पकाएर पानी खानु।